सेवारो नमस्कार, गुड मर्निङ सबैजना हजुरहरूमा। ल आज चाहिँ ल यो भैँसीको सिकुटी अनि यो सिन्की गुन्द्रुक अनि लालचानी अनि यो काभ्रा सुकेको अनि यो सिम्बोल तरुलको पिठो, कासाभा फ्लावर भन्दो रहेछ, अनि जिरा अनि अदुवा अनि अकबरे खोर्सानी, यो सानो खालको टमाटर, गोलभेडा, यिनीहरू मिसाएर चाहिँ मिठो गुन्द्रुक मिसाएर सबै मिसाएर तिउन बनाउने भैँसीको मासुमा। अनि यो कासाबाको पिठो चाहिँ ढेँडो बनाउनु पर्यो भनेको। ल आज बिहानको खाना बनाउनु लागेको। ल यो चाहिँ यहाँ युकेमा किन्नु पाइन्छ यो कासाबा सिम्बल तरुलको पिठो। अनि यो सिन्की गुन्द्रुक काभ्रा, यो लालचानीको यो सुकेको, यिनीहरू सबै नेपालदेखि आफ्नो देशबाट आफ्नो मान्छेहरूले अति नै दया माया गरेर दुःख कष्ट गर्नु भएर पठाइदिनु भएको हो आफ्नो मान्छेहरूलाई। यो सिकुटी चाहिँ कोही कोही साथीहरूले बेच्नुहुन्छ अनि किनेको। यो चाहिँ इङ्नाबा याक्थुङबा लिम्बू भाषाबाट इङ्नाबा किनेको, अब इङ्ग्लिसमा चाहिँ बाई गरेको भन्छ होला। अनि यो पनि बाई गरेको कासाबा, यिनीहरू सबै बाई गरेको भनौँ है। अदुवा लसुन अकबरे खोर्सानी काकपेप्पा यिनीहरू चाहिँ बनाउनु पर्यो भनेको आजको यस्तो मिठो। नानीहरूले चाहिँ खाँदैन, उही हामी बुढाबुढीले मात्रै खाने हो। म चाहिँ पल्केको छु, यस्तो मिठो हुँदो रहेछ यो सिम्बल तरुलको पिठोको ढेँडो चाहिँ। ल आज चाहिँ बनाउनु पर्यो भनेको। अनि यो सिन्की गुन्द्रुकहरू चाहिँ यसरी एउटा आरीमा राख्ने अनि यस्तो जालीमा धोयो भने एउटा पनि खेरो जाँदैन। अनि यो भैँसीको सिकुटी चाहिँ मैले पहिल्यै तातो पानीमा उसिनेको हो। उसिनेर काट्यो भने चाहिँ कमालो हुन्छ। ल म चाहिँ नुन र खोर्सानी मात्रै पहिला हालेर त्यसरी पिस्छु। यसरी यो खोर्सानीको बिया चाहिँ मसिनो हुने गरी पिस्नुपर्छ अरे। खोर्सानीको बिया चाहिँ मसिनो भएन भने हाम्रो भुँडीमा गएर दुधे आन्द्रामा गएर बस्छ अरे, अनि एपेन्डिसाइज हुन्छ अरे भन्छ। त्यही भएर ल नुन हालेर खोर्सानी मात्रै पहिला पिस्ने अनि मात्रै अदुवा अब यिनीहरू पिस्ने हो। लसुन चाहिँ अब बाहिर काममा जानेहरूले गनाउँछ, त्यही भएर लसुन नलगाएको, लसुनको प्याज चाहिँ। ल यसरी खक्चुङ या लुङखुङ भन्छ, सिलौटा भन्छ नेपालीमा, इङ्ग्लिसमा मटर भन्दो रहेछ। यसरी पिस्यो भने मात्रै मिठो हुन्छ, ब्लेन्डरमा पिसेको मिठो हुँदैन। ल अहिले चाहिँ अदुवा लसुन अकबरे खोर्सानी पिसिसकेको, अनि यहाँ गुन्द्रुक सिन्कीहरू पनि धोएको, काभ्रा अनि सिकुटी नि मसिनो काटेको, टमाटर काटेको छु। अब चाहिँ यो मार मसला बार मसला नुन यिनीहरू चाहिँ यहाँ लाउने हो। अनि अलिकति यो अदुवा लसुन अकबरे खोर्सानी पिसेको पनि यहाँ लाउने, अनि मजाले चलाउने चिसो पानीमा। अनि यहाँ चाहिँ कासाबाको पिठो लाउने, सिम्बोल तरुलको पिठो लाउने। हातैले बेसरी घोल्नुपर्छ अनि डल्ला हुँदैन, अलिअलि लगाएर यसरी घोल्ने अनि भरे हातले मजाले मार्ने हो। पिठो चाहिँ एकैचोटि धेरै लाउनु हुँदैन, अलिअलि लगाएर चलाउने हो। यसरी गऱ्यो भने डल्ला हुँदैन, ढेँडो मस्काउनु साह्रो हुन्छ भन्छ, तर यस्तो तरिकाले पकायो भने साह्रो हुँदैन है हजुर, चाहिँ सजिलो हुन्छ। ल यसरी मजाले घोल्नुपर्छ। पानी चाहिँ तातोमा हुँदैन, चिसो पानीमा मात्रै हुन्छ, तातोमा चाहिँ डल्लो पर्छ यसरी लगायो भने। ल अब चाहिँ यसरी गरेपछि अब घिउ पनि लाउने हो। ल हेर्नुहोस् हजुर चाहिँ यति राम्रो। ल एउटा पनि डल्ला हुँदैन, चिसो पानीमा यसरी पहिल्यै घोलेर ढेँडो पकाउनुपर्छ। अब यो खराको घिउ पनि हाल्ने हो, मिठो हुन्छ। यस्तो हालेर अब अगेनामा राख्ने। अब चाहिँ ग्यासमा राखेको हो।
अब यसो चलाएर छोप्नुपर्छ, बेला बेला चलाउनुपर्छ। ल बेला बेला यसरी चलाउने छोप्ने गर्नुपर्छ। ल अब ढेँडो पनि तयारी भयो। यो सिम्बल तरुलको ढेँडो हो। अब लिम्बू भाषा याक्थुङमा पानलाम चाहिँ माङतक भन्छौँ। माङ भनेको भगवान, तक भनेको भात हो। माङतक पहिलाको पुर्खाहरूले, हाम्रो पुर्खाहरूले माङतक माङतक भन्नुहुन्थ्यो, भगवानको भात भनेको हो। गड राइस भन्छ होला इङ्ग्लिसमा। अब यहाँ चाहिँ सिन्की गुन्द्रुकहरू लगाएर तातो पानी हाल्ने हो। अब चाहिँ मार मसला, बाफ मसला, सिन्की गुन्द्रुक, टमाटर, लभेन्डा सबै हालेको, नुन। अब चाहिँ तातो पानी हालेर बेसरी उमार्ने हो। अब चाहिँ छोप्ने हो, बेसरी उम्लिनु दिनुपर्छ, लात्रो यामा पो। ल अब चाहिँ पाकेको हो। अहिले चाहिँ सँगैबा चामा यान्तेबा। बर्तन चाहिँ मटर अगबरे मची अदुवा लसुन हाम्बे मक्को थेक्तुङबा। अल्ल थो रुबाप चाहिँ रुपमा थेक्नु पुग्छ ल। ल आइङ्ग नाम्मेनङ फिरिङलिङ बसेक ल ल फुङ्गेनङ नाम सेकेलरो एम्बर नुरिक फेक पारछ। आलु अनि लाजेबा किराती एन 5085 तङ्बे नेपाली 2081 साल चैत ऐन 29 गते शुक्रबार। अनि नामिक फुला लाजेबा चाहिँ आलु सेकेन्ड विक 2025, अहिले अप्रिल भर्खर मात्रै तातो हुनु थाल्यो यहाँ त। अब चाहिँ यो रुबाब लगेर अचार बनाउनु पर्यो भनेको। ल धेरै पनि चाहिँदैन, अलिकति हाले पनि यस्तो अमिलो मिठो हुन्छ। ल यसरी राम्रो धोएर अचारमा मिसाएर खायो भने यस्तो मिठो हुन्छ है। हजुर चाहिँ सुयाक सुयाक गरेर साह्रै जानेको अमिलो अमिलो हुन्छ। अनि यहाँ कुखुराको मासुमा पनि लगाएर खाँदा सुँगुर कुखुरा केमा पनि मिठो हुन्छ। ल है छोराछोरी हो, खाना रेडी भए खङ्गै अब ल।
Thank you, mommy.
ल यहाँ भात पनि पाकेको छ। ल यसरी कहिले कहिले पकाएर खानुपर्छ है। आलु छ, अनि यो चाहिँ मम्मी ड्याडीको फेभरेट है, यो बफेलो भन्छ है, भैँसीको मासु भन्छ नेपालीमा। लिम्बू भाषाबाट याक्थुङ पार्लाम चाहिँ साँगो साखे या भन्छ है यो यसलाई। ल ल है हजुर चाहिँ अब हामी चाहिँ खाना खानु पर्यो। हिमसायोङ त थोक्तुङबा हिमसायोङ भन्छ फ्यामिलीलाई, अब इङ्ग्लिसमा फ्यामिली, नेपालीमा परिवार भन्छ है। नेपालीमा चाहिँ परिवार भन्छ भने लिम्बू भाषा याक्थुङ पार्लाम हिमसायोङ भन्छ है। छोराछोरी पछि सुनिराख्नु। हवस् त धन्यवाद नुगान्लो, thank you for watching. अहिलेसम्म तपाईँहरूले हेरिदिनु भयो, मन परेमा तपाईँहरूलाई पनि यस्तो बनाएर खानु होला, अनि मन परेमा लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हवस् त धन्यवाद नुगान्लो, thank you for watching.